Permission and in today's class, you are going to study about modal verbs.
Yeah.
We use modal verbs to talk about possibility of action, necessity of action, permission of action, obligation, ability, and so on. र तपाईँले चाहिँ आजको क्लासमा हामीले in today's class you are going to study about modal verbs. Modal verbs. Yeah, why do we use modal verbs? We use modal verbs to talk about ability, possibility, permission, yeah, obligation, advice, necessity, probability, etc.
Yeah. Yeah.
र हामीले केही मोडल भर्ब्सहरू पढ्दैछौँ है, र यो चाहिँ अङ्ग्रेजीमा अत्यन्तै बढी प्रयोग हुने भर्बहरूमा पर्छन् मोडल भर्ब्सहरू। र तपाईँले अब केही दिन चाहिँ यी भर्ब्सहरू पढ्नुहुन्छ चाहिँ can, could, may, might, shall, should, will, would, must, ought to, need, dare, used to, होइन, has to, have to, had to.
May. Yeah.
You are going to study about them. Try to understand my point, okay?
Okay.
So try to understand my point. We use modal verbs to talk about ability, possibility, a permission, obligation, advice, necessity, a probability, etc. र अङ्ग्रेजीमा अत्यन्तै बढी प्रयोग हुन्छ यिनीहरू। र हामीले सबैभन्दा पहिला क्यान र कुडको बारेमा पढ्ने है। Can र could, can could, can could.
Yes.
अब क्यान र कुडको धेरै प्रयोग हुन्छ। There are many uses of can and could, but we mainly use it for ability, permission and possibility. हेर्नुहोस् त कार्टुनले के भनेको छ, तपाईँले मलाई क्षमता, अनुमति र सम्भावनाको बारेमा भाषामा कुरा गर्दा प्रयोग गर्न सक्नुहुन्छ भनेको छ। भनेको तपाईँले you can use can, could to talk about ability, permission and possibility. र सुरुमा हामीले एबिलिटी हेरौँ है त। ओके, एबिलिटीमा क्यानलाई कसरी प्रयोग गर्ने?
हजुर, ओके।
नेपालीमा सक्छु, सक्छौँ, सक्छे, सक्छिन्, सक्छन् इत्यादि आउँछ। प्रेजेन्ट एबिलिटी, अहिले सक्छु भन्दा जस्तै I can sing a song, म एउटा गीत गाउन सक्छु, अहिले सक्छु नि त।
हजुर।
I am talking about present ability, अहिले सक्छु। I can sing a song, अहिले सक्छु। अब पहिला सक्थेँ, past ability, I could sing a song, विगतमा सक्थेँ, I could sing a song. मैले गीत गाउन सक्थेँ, कतिखेर सक्थेँ? ल, when I was 16, म 16 वर्षको हुँदा, when I was 16, म 16 वर्षको हुँदा गीत गाउन सक्थेँ। भनेको पास्टमा सक्थेँ, यस्तो गर्न सक्थेँ, मेरो खुबी थियो, मैले पास्टमा सक्थेँ भन्दा कुड भयो, होइन?
हजुर।
अहिले सक्छु, जस्तै सक्छु, सक्छे, सक्छिन्, सक्छन्, सक्छौँ आउँछ नि, कुनै पनि कुरा गर्न सक्छौँ भन्दा क्यान भन्ने, गर्न सक्थ्यौँ भन्दा कुड भन्ने, एबिलिटी। ओके,
Yeah.
Okay. ऊ फुटबल खेल्न सक्छ, ल भन्नुहोस् त, ऊ फुटबल खेल्न सक्छ।
He can playing football.
He can play football.
Playing football.
He can play football. ऊ फुटबल खेल्न सक्छ। He can play
Football.
ऊ फुटबल खेल्न सक्छ। ऊ फुटबल खेल्न सक्थ्यो।
He could play football.
He could, okay, play football. बाल्यकालमा फुटबल खेल्न सक्थ्यो, इन his childhood. Okay, हेर्नुहोस् त, ऊ आफ्नो बाल्यकालमा
Football.
Football खेल्न सक्थ्यो। पास्टमा सक्थ्यो भन्दा कुड, अहिले सक्छ भन्दा क्यानको प्रयोग गर्नु। पास्टमा सक्थ्यो भन्दा कुड, है। ऊ अङ्ग्रेजीमा बोल्न सक्छ, ल he can
He speak English.
He can speak
English.
in English. ऊ अङ्ग्रेजीमा बोल्न सक्छ। अङ्ग्रेजीमा बोल्न सक्छ, अहिले सक्छ, हो कि होइन?
Oh.
विगतमा सक्थ्यो, ऊ पहिला अङ्ग्रेजीमा बोल्न सक्थ्यो भन्नु पर्यो। He could,
He could speak in English.
Yeah, he could speak in English before. ऊ पहिला अङ्ग्रेजीमा बोल्न सक्थ्यो, पहिला सक्थ्यो, पास्टमा सक्थ्यो, होइन?
हजुर।
यसरी हामी प्रयोग गर्छौँ। सक्छु, सक्छौँ, सक्छे, सक्छिन् भन्दा क्यान, यस्तो गर्न सक्थ्यौँ, त्यस्तो गर्न सक्थ्यौ भन्दा could. Okay.
Okay.
रामले कार चलाउन सक्छ, उसँग त्यो क्षमता छ। रामले कार चलाउन सक्छ।
Ram can drive car.
Ram can
Driving car.
Ram can drive, okay, a car. रामले कार चलाउन सक्छ। अब पास्टमा भन्नु पर्यो, रामले कार चलाउन सक्थ्यो। रामले नेपालमा हुँदा कार चलाउन सक्थ्यो। Ram
Ram could driving car in Nepal.
नेपालमा कार चलाउन सक्थ्यो। Ram could drive a car in Nepal. नेपालमा कार चलाउन सक्थ्यो भनेको when he was in Nepal. ल, ऊ नेपालमा हुँदा उसले कार चलाउन सक्थ्यो, नेपालमा हुँदा सक्थ्यो, त्यतिखेर पास्टमा सक्थ्यो। यसरी हामी प्रयोग गर्नुपर्छ। ओके।
Okay sir.
सक्छु, सक्छौँ, सक्छे, सक्छिन्। अहिले क्षमताको कुरा भइरहेछ। क्यान र कुडलाई प्रयोग गरेर हामीले क्षमताको कुरा गर्दैछौँ। क्यानले अहिले सक्छु, कुडले पहिला सक्थे, अहिले सक्दिनँ, पहिला सक्थे। अब मैले अहिले साथीहरूलाई भन्छु, म अनलाइनमा पढाउन सक्छु भन्छु। अहिले मैले अहिले प्रेजेन्टमा के भने, I can teach on online. म अनलाइनमा पढाउन सक्छु भने मैले अहिले साथीहरूलाई, होइन? अब तपाईँको मैले 40 वर्षपछि मैले साथीहरूलाई के भन्छु? म
I could teach on online before.
I could teach on online. मैले पहिला अनलाइनमा पढाउन सक्थेँ भन्छु। I could teach on online before. किन भन्दा मैले पास्ट मेरो कुरा गर्न सक्थेँ भन्दा कुडको प्रयोग गर्नु। ओके, ल, ability, is it okay?
Okay sir.
ल, ओके, ल, यो वाक्यहरू पढ्नुहोस् त please, read out Nepali, English both, please.
I can swim. म पौडी खेल्न सक्छु। She can speak English. उनी अङ्ग्रेजी बोल्न सक्छिन्। Can solve this problem.
Can solve.
We can solve this problem. हामी यो समस्या समाधान गर्न सक्छौँ। He can drive a car. ऊ गाडी चलाउन सक्छ। They can sing well. उनी राम्ररी गाउन सक्छन्।
उनीहरू राम्ररी गाउन सक्छन्। ओके, हेर्नुहोस् त, can for present ability, होइन?
हजुर।
सक्छु, सक्छिन्, सक्छौ, सक्छ, सक्छन् वाक्यमा बोल्दा अन्तिममा क्लियर छ?
सक्छौँ, Clear sir.
Okay, अब फेरि पास्टको हेरौँ है त। ओके, हेर्नुहोस् ल, फेरि पढ्नुहोस् त ल। Good.
I could read when I was 5. म 5 वर्षको उमेरमा पढ्न सक्थेँ। He could run very fast in school. उनी स्कुलमा धेरै छिटो दौडिन सक्थे। We could play the guitar in college. हामीले कलेजमा गिटार बजाउन सक्थ्यौँ। They could climb tall trees easily. उनीहरू सजिलै अग्ला रुख चढ्न सक्थे। My mother could cook many dishes. मेरी आमाले धेरै खाना पकाउन सक्नुहुन्थ्यो।
या, सक्नुहुन्थ्यो, गुड। सक्थे, सक्थ्यौ, सक्थिन्, सक्नुहुन्थ्यो, होइन?
हजुर।
पहिला पास्टमा। Is it okay?
Okay sir.
Okay, अब हेर्नुहोस् है त, अब पर्मिसन माग्ने, क्यान र कुडलाई हामीले पर्मिसनमा प्रयोग गर्ने। तपाईँलाई म एउटा कुरा सोध्छु है त, साथीभाइसँग बोल्दा र तपाईँले आफूभन्दा सिनियरसँग बोल्दाखेरि अफकोर्स तपाईँको भाषा फरक हुन्छ है?
हुन्छ। हजुर। हजुर, हुन्छ।
हुन्छ कि हुँदैन?
हुन्छ।
हो। अब क्यानलाई हामीले पर्मिसन माग्दा, होइन, इन्फर्मल तरिकाले, या to ask for or give permission in an informal or friendly way.
हजुर।
Try to understand my point है। तपाईँलाई म क्लियरली बुझाइदिन्छु क्यानको। यहाँ हेर्नुहोस् त, तपाईँले साथीलाई अथवा कसैलाई फ्रेन्डली वेमा, फर्मल वेमा होइन, try to understand my point है, एकदम ध्यान दिनुहोस्। I just want you to understand this one. क्यानलाई पर्मिसनमा कसरी बुझ्ने? Yeah, we use can to ask for, okay, we use can, okay, to ask for permission or to ask for, or you can say To ask for or give, yeah. You can speak like that. To ask or give permission. Yeah. To ask for or give permission.
Or
तपाईँले अनुमति माग्न हैन र अनुमति दिन क्यानलाई प्रयोग गर्नुहुन्छ।
हजुर।
कस्तो तरिकामा भन्दा in an informal way, formal भएर होइन क्या, इन्फर्मल भएर अथवा फ्रेन्डली वेमा क्या, बुझ्नुभयो नि?
इन हजुर।
तपाईँले मलाई मेरो अगाडि आएर, मेरो अफिसमा आएर "Can I come in, sir?" भन्न मिल्छ र?
Can I come in, sir?
ल, पहिलो प्रश्न तपाईँलाई यहीँ सोधेँ। तपाईँ मेरो अफिसमा आएर ढोकामा उभिएर "Can I come in, sir?" भन्न मिल्ला र?
मिल्छ नि सर, मिल्दैन?
इन्फर्मल हुन मिल्छ र? फ्रेन्डली वेमा जान मिल्यो कहिलेकाहीँ, तर हामीले फर्मल सिचुएसनमा त मिल्दैन नि। "Can I come in, sir?" भन्न मिल्दैन। यसको मतलब मैले भन्न खोजेको कुरा के भने क्यानलाई आफ्नो साथीभाइसँग बोल्दा प्रयोग गर्नुहोस्। जो आफ्नो जुनियरहरू छ उनीहरूसँग बोल्दा प्रयोग गर्नुहोस्, साथीभाइसँग प्रयोग गर्नु, जोसँग इन्फर्मल वेमा हामी बोल्न मिल्छ, इन्फर्मल फ्रेन्डली स्टाइलले बोल्न मिल्छ, क्यानको प्रयोग गर्नुहोस्। हेर्नुहोस् है, भाषा कति पावरफुल छ। हामीले सुन्दाखेरि त मिल्छ मिल्छ जस्तो लाग्छ नि, होइन?
हजुर, उस्तै लाग्छ कि सबै।
उस्ता उस्तै लाग्छ, तर यहाँ बुझ्नुपर्छ। Can I go? Can I go now? के म अहिले जान सक्छु? ठिक छ, it's okay, वाक्य रङ होइन, तर कस्तो अवस्थामा कोसँग बोल्ने?
हजुर।
साथीसँग बोल्ने, आफ्नो भाइ बहिनीसँग बोल्ने होइन, इन्फर्मल वेमा, friendly, informal, in an informal or friendly way. मैले यहाँ I forgot to write way, friendly and informal way. Yeah, in an informal or friendly way. तपाईँले इन्फर्मल वेमा "Can we open the window" or "Can I speak here" भन्न मिल्छ, तर कोसँग बोल्दा प्रयोग गर्ने? साथीभाइसँग बोल्दा, जोसँग हामी इन्फर्मल वेमा प्रेजेन्ट हुन्छौँ उनीहरूसँग बोल्दा प्रयोग गर्ने, होइन? ओके, इन्फर्मल वेमा जाँदा प्रयोग गर्ने। तर फेरि यहीँनिर फेरि एउटा फरक कुरा आयो क्या। यहीँनिर तपाईँले कुडलाई प्रयोग गर्नु पर्यो। फेरि कुडको प्रयोग गर्दाखेरि you have to use could over here. र कुड चाहिँ के हुन्छ?
फर्मल। कुड चाहिँ तपाईँको कुड चाहिँ आफूभन्दा माथिको ठुलो मान्छेहरूसित बोल्दा युज गर्ने सर।
Could polite हुन्छ sir. Yeah, you have to understand. It's very good. Yeah, you are trying. We use could for to ask for permission politely in respectful way. Could चाहिँ कस्तो हुन्छ भने पोलाइट र रेस्पेक्टफुल हुन्छ है। तपाईँले "Could I open the door? Could I open the door?" Could, okay, could I open the door? के मैले ढोका खोल्न सक्छु? Could I open the door, please भन्न पनि मिल्यो होइन। एकदमै पोलाइट वेमा, रेस्पेक्टफुल वेमा तपाईँले रिक्वेस्ट गर्दा कुडको प्रयोग गर्ने, पर्मिसन माग्दा कुडको प्रयोग गर्ने। Could I speak here? के म यहाँ बोल्न सक्छु? Could I do this work? के मैले यो काम गर्न सक्छु, होइन? We use it for polite request in present. We use it for polite request in present. Could I talk to you? Could I meet you? Could I do this work? Could I do that work? You can speak like that. Okay. Is it okay?
Okay. Okay, sir.
When you talk to your friends, you have to use can.
Can. Can.
When you talk to your, let's say, seniors, when you talk to seniors whom you have to respect, you can use could. However, we can use can and could for permission. Can in informal way, could in a very polite and respectful way. This is what you have to understand.
Did you get my point? Did you understand me?
Yes, sir.
Okay, you have to understand what I am teaching you. I am teaching about can and could for permission. तपाईँले क्यान र कुडलाई चाहिँ पर्मिसनमा प्रयोग गर्नुहुन्छ। कुड चाहिँ अलि पोलाइट रेस्पेक्टफुल वेमा हुन्छ भने क्यान चाहिँ अलि इन्फर्मल, साथीभाइसँग प्रयोग गर्दा, साथीभाइसँग बोल्दा, साथीभाइसँग कुरा गर्दा प्रयोग गर्ने। Okay?
Okay.
Is it okay, sir? Is it clear?
Okay, sir.
Yeah. Could I speak? Could I sing a song?
Yeah.
Can I drink a glass of beer? Could I drink a glass of beer? Could I speak here? Could, can दुइटै प्रयोग गर्न मिल्छ, तर कुडलाई चाहिँ अलिक बढी पोलाइट वेमा तपाईँले पर्मिसन माग्दा प्रयोग गर्न सक्नुहुन्छ। ओके?
Okay.
ल यहाँ हेर्नुहोस् त, we use can to ask for permission in a direct and simple way. Direct tone कस्तो आउँछ? इन्फर्मल आउँछ, न्युट्रल टोन आउँछ र दिनौँ हामीले बोल्ने भाषामा क्यानकै प्रयोग भएको हुन्छ। We use can to ask for or give permission in a direct and simple way.
Yeah.
Direct र सिम्पल वेमा हामीले कसैलाई पर्मिसन माग्नु पर्यो, दिनु पर्यो, क्यानको प्रयोग गर्छौँ। इन्फर्मल हुन्छ यो चाहिँ। र हामीले क्यानलाई चाहिँ साथीसँग, परिवारसँग र क्याजुअल सिचुएसन्समा प्रयोग गर्छौँ। साथीसँग बोल्दा, परिवारको सदस्यहरूसँग कुरा गर्दा र एकदमै क्याजुअल सिचुएसन्सहरूमा इन्फर्मल वेमा हामी प्रयोग गर्छौँ भने कुड चाहिँ एकदम पोलाइट र फर्मल हुन्छ। पर्मिसन माग्न हामी प्रयोग गर्छौँ कुडलाई। रेस्पेक्टफुल हुन्छ, एकदमै सुनिन्छ, पोलाइट सुनिन्छ। के म यहाँ बोल्न सक्छु? Could I speak here? एकदम पोलाइटली तपाईँले पर्मिसन माग्दै हुनुहुन्छ, रेस्पेक्टफुल पोलाइट हुन्छ होइन। र यो विशेष गरी कसले प्रयोग गर्नुहुन्छ? टिचरहरूले प्रयोग गर्नुहुन्छ, स्ट्रेन्जर्सहरूसँग कुरा गर्दा प्रयोग गर्ने, एल्डर्सहरूसँग कुरा गर्दा प्रयोग गर्ने र तपाईँको फर्मल सेटिङ हुन्छ नि अफिसमा,
अफिसमा, yeah.
त्यहाँ चाहिँ भाषामा बोल्दा कुडको प्रयोग गर्नुहोस्। Okay, try to understand my point.
Okay, sir. Yeah.
You can use could for permission, but it sounds more polite or formal.
Promise.
It is polite and respectful.
Yeah.
It is good for talking to teachers, strangers, elders, or in formal setting. Did you get my point?
Yeah.
ल, कुडलाई यसरी पर्मिसनको पार्टमा यसरी हेऱ्यौँ है। अहिले हामी वाक्य बनाउन सिकिरहेको छौँ। सबैभन्दा राम्रो त मे हो नि, होइन र? मेलाई थोरै जोडेको मात्रै यहाँ है। अहिले म मेको बारेमा पढाउँदिनँ नि तपाईँलाई, क्यान र कुड पढाउँदैछु, तर मे चाहिँ क्यान र कुड भन्दा पनि रेस्पेक्टफुल हुन्छ हो।
मे।
त्यही भएर त सर सानोमा एउटा हातले पछाडि हाफ प्यान्ट समातेर "May I come in, ma'am" भनेको हामीले होइन र?
हजुर। हो, may I come in, sir.
"May I go to toilet, sir" भनेको हामीले होइन?
हो।
एउटा हातले प्यान्ट समात्दै "May I go to toilet" भन्ने हामी किन हो नि?
हो।
मलाई त मैले जीवनलाई बुझ्दा, मेरो जीवन यत्रो 15 वर्ष मैले पढाएँ, मैले हेर्दाखेरि के बुझ्छु भने यो मे I come in भनेको मेरो जीवनको सबैभन्दा पहिलो अङ्ग्रेजी वाक्य हो जुन मैले बोलेँ। मेरो बुझाइमा है त, मैले बोलेको चाहिँ मलाई त्यस्तो लाग्छ कि, किनकि हामीलाई म्यामहरूले मेकै प्रयोग गर्न सिकाउनु भएको थियो। किन त्यतिखेर त म्यामहरूले हामीलाई भन्नु त भएन नि, तर मे किन भन्दा अत्यन्त पोलाइट हुने होइन, अब फर्मल वेमा पर्मिसन माग्दा मेको प्रयोग हुन्छ।
हजुर।
यद्यपि मैले अहिले मेको बारेमा चाहिँ पढाउँदिनँ, मेको बारेमा पछि पढाउँछु, तर क्यान र कुड भन्दा पनि राम्रो मे हो भन्नको लागि यो स्लाइड मैले देखाइरहेको छु। Is it okay?
Okay, sir.
Clear छ नि है? यसको टपिक त हामी पछि पढ्छौँ। अब क्यान र कुडलाई पर्मिसनमा प्रयोग गरौँ है। क्यान र कुडलाई जस्तै, सरी, पोसिबिलिटीमा, सम्भावनामा पनि हामी क्यान र कुडको प्रयोग गर्छौँ नि sir. When you talk about possibility of action, I try to understand my point. Possibility of any action, okay?
Yeah.
Using can and could. Using can and could.
And could.
यहाँनिर पनि एकदमै इम्पोर्टेन्ट कुरा छ जुन तपाईँले जान्नै पर्छ र धेरै कन्फ्युजिङ कुरा आउँछ यहाँनिर। विद्यार्थीले थोरै ध्यान दिनु भएन भने कन्फ्युज हुनुहुन्छ। हामीले नि क्यानलाई चाहिँ प्रेजेन्ट र फ्युचर दुवैमा सम्भावना देखाउन प्रयोग गर्छौँ।
हजुर।
होइन?
Yeah.
तर मैले तपाईँलाई यहाँनिर एउटा कुरा फरक तरिकाले के सिकाउँछु भने नि, यहाँ हेर्नुहोस्, दुईवटा वाक्य लेख्छु, तपाईँलाई म केही कुरा सिकाइहाल्छु सुरुमै। Okay, I want you to understand this one. We can use can and could for a possibility. Try to understand my point over here. Pay your attention to what I'm teaching you. We are learning about can and could in our spoken English. Okay, can, could.
Yeah.
Can र couldलाई हामीले प्रयोग गर्ने। अब can र could दुइटैलाई पोसिबिलिटीमा प्रयोग गर्दा म एउटा वाक्य बनाउँछु। He can be on the way. ऊ बाटोमा हुन सक्छ। He can be on the way.
On the way.
ऊ बाटोमा हुन सक्छ। सम्भावना होइन र सर?
Oh,
स्योर हो त?
sure.
Sure हो भने ऊ बाटोमा हुने कुरा स्योर हो कि सम्भावना हो?
सम्भावना हुन्छ। पोसिबिलिटी।
यहाँनिर के छ भने he can be on the way. Listen to me, try to understand my point. It's gonna be very helpful for you. यो स्ट्रङ पोसिबिलिटी देखायो क्या सर, स्ट्रङ पोसिबिलिटी आयो क्या यसमा चाहिँ है। He can be on the way भन्दा तपाईँले भाषामा चाहिँ स्ट्रङ पोसिबिलिटीको सेन्समा प्रयोग भयो होइन। ओके, जस्तै अब तपाईँ यसलाई नै तपाईँले कसरी प्रयोग गर्न मिल्यो भन्दा he could be on the way पनि भन्न मिल्छ। He could be on the way, ऊ बाटोमा हुन सक्छ, एउटै मिनिङ हो बोल्दाखेरि, तर he can be on the way भनेको नि स्ट्रङ पोसिबिलिटी हो बोल्दाखेरि। ओके,
ओके।
स्ट्रङ पोसिबिलिटी तपाईँको हुन सक्ने सम्भावना बढी छ होइन, real or strong possibility, real or strong possibility. तर he could भने नि विकर अनसर्टेन पोसिबिलिटी, हेर्नुहोस् त, weaker or uncertain possibility, yeah,
Yeah.
weaker or uncertain possibility. अब he can be on the way, ऊ बाटोमा हुन सक्छ, हुन सक्ने सम्भावना बढी छ, पोसिबिलिटी हाई छ होइन र?
Oh,
ल यसरी मैले तपाईँलाई बुझाउनलाई यसरी मैले बुझाएँ, हुन सक्ने सम्भावना बढी छ। अब कुडले के देखाउँछ? Weak possibility. यो खतरनाक, खतरनाक के भन्छ यसलाई होइन, खतरनाक भन्छ के भन्छ नेपालीमा ठ्याक्कै मलाई आएन है। यो अलिकति डेन्जरस हुन सक्छ। It can be, okay, it can be, yeah,
dangerous.
it can be dangerous. Okay, यो भनेको के भने अब डेन्जरस हुने सम्भावना, डेन्जरस हुने, खतरनाक हुने सम्भावना चाहिँ हाई छ। अब it could be भन्यो भने के बुझ्नु पर्यो?
कम छ सम्भावना।
It could be,
It could be dangerous.
yeah, good. It could be dangerous. Okay, it could be dangerous. Okay, listen to me. It could be dangerous means possibility, weaker possibility देखायो कुडले होइन। क्यानले strong real or strong possibility देखायो होइन। कुडले चाहिँ विकर अर अनसर्टेन पोसिबिलिटी देखायो। एकैछिन ल। Okay, did you get my point?
Yes, sir.
पानी पर्न सक्छ, आज पानी पर्न सक्छ। ल पानी पर्ने सम्भावना अलिकति बढी छ भन्दा के भन्ने? आज पानी पर्न सक्छ।
It can raining today.
It can rain today. अब यसलाई it could rain today पनि त भन्न मिल्यो होइन र?
सम्भावना कम भयो, ऊ चाहिँ बढी भयो, क्यान चाहिँ बढी भयो, पानी पर्ने सम्भावना।
स्ट्रङ पोसिबिलिटी भयो, कुड चाहिँ कम भयो।
विकर भयो।
Is it okay? बुझिन्छ? क्लियर छ? स्पष्ट हुनु चाहिँ मेरो क्लास हो।
अब यो एउटा माथि छ sir, he could be on the way छ त्यहाँ माथि चाहिँ होइन, कुड तल ए भन he can be dangerous, he could be on the way.
होइन, यो मैले बिचमा लेखिदिएर हो।
ए।
तपाईँले यसलाई यसरी
होइन, मैले भन्नु खोजेको त्यो अर्को त कुलमा चाहिँ इट लगाउनु भयो होइन, क्यानमा चाहिँ ही लगाउनु भयो नि।
होइन नि, त्यो प्रसङ्ग फरक छ नि त, त्यो क्वेसन सेन्टेन्स चाहिँ फरक छ। तपाईँको यहाँ लेख्ने हो कि मैले त्यो सेन्टेन्स माथि लेखेको छु, it can be dangerous.
त्यही म होइन, त्यही भएर के।
Yeah, it could be dangerous. Okay. It can be dangerous. It could be dangerous. Okay. तपाईँले it can rain today, आज पानी पर्न सक्छ, पानी पर्न सक्ने सम्भावना बढी छ, strong possibility. It could rain today, आज पानी पर्न सक्छ, पानी पर्ने सम्भावना अत्यन्तै कम अनि विकर पोसिबिलिटी। यसरी जानु पर्यो। यस्तो हुन्छ लेस सर्टेन भन्ने सेन्समा, less certain, weaker or uncertain पोसिबिलिटीमा could, real or strong पोसिबिलिटीमा can. यसरी प्रयोग गर्नु पर्यो। क्यानलाई त हामीले फ्युचर पोसिबिलिटीमा पनि प्रयोग गर्न सक्छौँ नि। He can come tomorrow भन्न नि मिल्यो। ओके, यसरी तपाईँले यहाँनिर त तपाईँले यो यस्तो हुन सक्छ भन्नुभयो। अब फेरि पास्ट पोसिबिलिटीको कुरा आउँछ क्या सर यहाँ। यो you have to understand this one. Could have plus verb three, यस्तो भएको हुन सक्थ्यो जुन भएन। जस्तै राम यहाँ आएको हुन सक्थ्यो, Ram could have come here, Ram यहाँ आएको हुन सक्थ्यो। आएको हो र? आएको हो, आएको हो त होइन नि, सम्भावना थियो के।
होइन। होइन।
पास्ट पोसिबिलिटीमा पनि कुडको प्रयोग भयो। कति धेरै प्रयोग है कुडको।
हजुर।
पास्ट पोसिबिलिटीमा पनि कुडको प्रयोग भयो। यस्तो भएको हुन सक्थ्यो होइन। मैले उसलाई भेटेको हुन सक्थेँ तर भेटिनँ है, भेटेको चाहिँ हुन सक्थेँ यदि मैले चाहेको भए, सम्भावना थियो, भेटेको हुन सक्थेँ।
हजुर।
ल भन्नुहोस् त, I could,
I could meet
I could have met him,
him.
I could have met him. उनीहरू फुटबल खेलेको हुन सक्थे तर खेलेनन्, खेल्न चाहिँ सक्थे चाहेको भए। Yeah,
They could
they could,
they could play football.
they could have played football,
Play football.
they could have played football. उनीहरू फुटबल खेलेको हुन सक्थे। Yeah, try to understand my point. Okay,
Yeah.
यस्तो भएको हुन सक्थ्यो, त्यस्तो भएको हुन सक्थ्यो, यो भएको हुन सक्थ्यो, त्यो भएको हुन सक्थ्यो, यसो भएको हुन सक्थ्यो, त्यसो भएको हुन सक्थ्यो, तर हुन चाहिँ भएको होइन नि। फेरि
सक्ने सम्भावना।
भएको हुन चाहिँ सक्थ्यो, भएको हुन सक्थ्यो। उसले मलाई फोन गरेको हुन सक्थ्यो तर गरेन, फोन चाहिँ चाहेको भए गरेको हुन सक्थ्यो। You could have called me, you could have called me. उसले मलाई फोन गरेको हुन सक्थ्यो। Could have plus verb three. तर गरेर फोन गरेको हो र? होइन नि।
होइन।
हो, यसरी हामीले could have plus past participle form प्रयोग गर्छौँ। एउटा गेस गरौँ है त, एउटा गेस गरेर भनौँ है त, ऊ आज राति आउन सक्छ। ल कुडको प्रयोग गर्नुहोस् त, ऊ आज राति आउन सक्छ।
He could come today.
He could come, he could come tonight. मैले तिमीलाई भोलि भेट्न सक्छु, कुडको प्रयोग गर्नुहोस्।
I could meet you tomorrow.
I could meet you tomorrow. भविष्यमा है, फ्युचर पोसिबिलिटी है।
हजुर। हजुर।
I could meet you tomorrow. Okay,
I could
good. यसरी हामी प्रयोग गर्न सक्यौँ। ऊ त्यहाँ गएको हुन सक्थ्यो, पास्टमा आउनु पर्यो भने he could have gone there.
On the air.
ऊ त्यहाँ गएको हुन सक्थ्यो। ऊ त्यहाँ हुन सक्छ प्रेजेन्टमा भन्नु पर्यो भने he could be there. हेर्नुहोस् त, It could be present, past, future.
On the air.
It could be there. Okay, let's take a short break.
Okay, sir.
ल, छोटो ब्रेक गरौँ।
Okay.